Alright, ladies and gentlemen है, आज चाहिँ दाइको घरमा हल्का फङ्सन हुँदैछ, बिहे हुँदैछ। अनि त्यो कारणले त्यहाँ अलिकति पिसफुल छ यहाँ भनौँ न, गाडाङ गुडुङ गाडाङ गुडुङ छ कि। अनि आज चाहिँ मेरै घरमा हुँदैछ है डटफट। सो लेडिज एन्ड जेन्टलमेन, आशा छ कि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आराम हुनुहुन्न भने पनि बिरामी हुनुहुन्छ भने आफ्नो ख्याल राख्नु होला है, हेल्दी कुरा खानु होला, रेस्ट गर्नु होला। त्यति भन्दै अब Manu man is back again, mind नगर्नु होला। Welcome to my vlog है। अब ल लेडिज एन्ड जेन्टलमेन, ल धेरै भएको थियो घरमा खाना नखाएको, बाहिर मात्र खाएको खाएको जस्तो होइन, यसरी बेलुका होइन प्रपर तरिकाले म पनि चम्ची ल्याइदिनु न। अनि आज चाहिँ यसो हल्का खाइदिनु आँटेको, मछली पाकेको रहेछ। हुन त अहिले बिहे खानु पनि जानुपर्ने, त्यहीँ हाम्रो सन्दीप दाईको घरमा एउटा जुन बिहे हुँदैछ त्यही घरको बिहे। तर अहिले चाहिँ यसो हल्का मम्मी रिसाइसक्नु भयो क्या, त्यही भएर यसो खानु पऱ्यो नि होइन। मम्मी के के हो?
के म सुनिनँ त।
सुन्नु भएन? ए।
अँ, ठिकै हो।
ठिकै हो।
भन।
अरे टी सर्ट त राम्रो छ त हौ।
राम्रो त राम्रो, मान्छेको टी सर्ट राम्रो हुँदैन?
खोइ मिस्टर सिरी चाहिँ?
जिममा।
कसले मिलनले दिएको? मलाई पनि एउटा भेस्ट मेरो इन्चार्जले ल्याइदिएको छ आज।
ल्याइदिन्छु कान्छा।
ए यही विषय?
होइन, लोकल।
ए।
ब्रान्डेड नै।
ए हो, ल ल ल। भतिज, एभ्रिथिङ अल राइट?
एकदम।
बिस्तारै है। ल म पनि भर्खरै ब्याडमिन्टन खेलेर आएको, आउनु बित्तिकै खाना।
यो लाग्छ?
के हो त्यो?
अदुवा फिलिङ्गीको।
ए हाल्नु न यहाँ थोरै। अँ यस, यो त खान्छु नि म।
खाना ल्याइदिन्छु ल, सबैको सोध्छु त म त।
थोरै ल्याइदिनु न भोलि।
कस्तो मिठो हो फिलिङ्गी यार। यो कहाँ थियो हौ? तपाईँको ड्युटी छ कि छैन बाउ?
मेरो छैन।
ए।
ने ने।
सिरी चाहिँ कहाँ गयो?
म छुट्टीमा छु, पर्सिदेखि पर्सिसम्म।
ए हो, आज त निकै छुट्टी हुन्छ त तपाईँको, दिन्छ छुट्टी?
अब ड्युटी सकिनु आँटेको, अनि छुट्टी दिनु परेन।
ड्युटी सकिन आँटेको भन्नाले?
अनि त्यो पाउडर बिदाहरू त सबै ड्युटी सकिनुभन्दा अगाडि दिन्छ नि त।
ए, कस्तो ड्युटी सकिन आँटेको भन्नाले?
मैले छोडेको अब।
हो? रिटायर लिने अब?
लिइसकेको।
लिइसक्नुभयो? ए, 6 महिनामा होइन?
3 महिनामा, 3 महिना भइसक्यो त।
3 महिना भइसक्यो। ल ल ल, बधाई छ बाबालाई, यत्रो वर्ष अब तपाईँको योगदान बिपी हस्पिटलमा है।
किन मैले छोडेको थाहा छ?
किन?
पहिला कुरो त पोस्ट बढ्यो। पोस्ट बढ्दा हाई हाई भयो सबै। सिनियर फोरम्यान भएको अरे होइन। त्यतिखेर म चाहिँ 42,000 थाप्थेँ। सिनियर फोरम्यान भएपछि खाइपाइआएको सबै घटिगयो तलब।
ए।
कम्तीमा 42, 43, 44 हुनुपर्ने, पर्दैन त? त्यो ग्रेडहरू सबै घटाइदियो, 32,000मा झऱ्यो। अनि अर्को कुरो, जिम्मेवारी धेरै बढ्यो। अनि गिच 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 भएको भएकै घरको टेन्सनमा त त्यहाँ अब कसरी दिनभरि बिताउने होला, त्यस्तो भयो होइन। अनि अर्को कुरो के भयो भन्दाखेरि वार्ड इन्चार्जहरूको चाहिँ पनि पोस्ट बढेको नि त। वार्ड इन्चार्जहरूको चाहिँ तलब हाई भयो। कसरी हाई भयो भन्दा उनीहरूको पनि त्यो ग्रेडहरू सबै काट्यो, तर तलब बढी बढायो, थोरै काट्यो उनीहरूको। उनीहरूको सबै तलब काटिँदा पनि उनीहरूको के भयो त, 42, 43, 44, 45, 46, 59 पुग्यो होइन। हाम्रो चाहिँ तल झऱ्यो डाउन।
ए हो र?
अनि
सानो कर्मचारीलाई त गिदी भएछ त।
अनि थोरै तलब बढायो, धेर काट्यो हाम्रो होइन। स्केल तलब त 28,000 पुऱ्यायो 21,000देखि। तर त खाइपाइआएकोहरू चाहिँ सबै काट्यो, थोरै तलब बढायो, धेरै काट्यो क्या। कम्तीमा चाहिँ नि अब सिनियर फोरम्यान भनेको त खरदारभन्दा माथि सुब्बा सर हो नि त। सुब्बाको त तलब कति हुनुपर्छ त? सुब्बाको तलब चाहिँ अब कम्तीमा पनि चाहिँ नि 45, 46देखि लिएर 50,000सम्म हुनुपर्छ।
है?
तर छैन। अनि त्यसो भएको कारणले पनि मैले चाहिँ अब पेन्सनै पाकेको पनि 6 वर्ष भयो। त्यो आधी मात्र काम गरेको, आधी काममा बिहान 3 बजीदेखि बेलुका चाहिँ नि अब, बिहान 7 बजीदेखि बेलुका 3 बजीसम्म कराएको कराएकै कराएको कराएकै।
ए, आधी पैसामा अन्त।
अब जति राम्रो काम गरे पनि यो भएन भन्छ, घरि ट्रली हरायो भन्छ, तिर्नु भन्छ, घरि हुलचेयर हरायो भन्छ, अनि सबै ह्यान्डल गर्नुपर्ने क्या। अनि अब पहिला कुरो चाहिँ अब कर्मचारीहरू हाकिमको मान्छे त आउँछ नि त्यहाँ, हाकिमको मान्छेहरू चाहिँ नि आउँछ, अनि त्यो राम्रो काम सिकाउनु भन्छ, काम सिकाउँदा पनि न्यु खोज्छ, तेरो जागिर खाइदिन्छु भन्छ। अनि त्यस्तो भएपछि कहाँ जागिर खानु भयो त, घरको टेन्सन भयो त त्यहाँको टेन्सन भयो त, छोडिदिएको।
है, त्यहाँ अब आखिरमा पेन्सन पनि पाइसक्यो, अब भइहाल्छ त।
घरमा त के को टेन्सन छ हौ?
घरमा त टेन्सनै छैन नि मलाई।
घरमा त आनन्द छ। अब के छ त, अब तपाईँ स्टिल यङ नै हुनुहुन्छ मेरो लागि त।
मामलाई दिउँ।
होइन?
अब सफारी कुदाउने हो, चिया खाने हो, गफ गर्ने हो, बस्ने हो,
हो नि त, रिटायर लाइफ होइन?
अनि रिटायर लाइफ त्यो त अन्त नि। अनि अब लाउरेहरू जस्तो बिहार र सेको खाउँ भने पुग्दैन 15,000ले, 15,000 मात्रै त्यो पेन्सन आउँछ।
साँच्ची बाजेको त सफारी पनि
अनि 16,000 त मेरो अलरेडी महिनामा चाहिँ अब सुगरको दबाई नै खानुपर्छ।
सफारी सही हो, सही हो। ल भनेपछि कति वर्ष सर्भिस दिनुभयो तपाईँले बिपी हस्पिटल?
30 वर्ष सर्भिस दिएँ, थाहै भएको चाहिँ अब 26 वर्ष भयो।
सिरियाङ जन्मिनुभन्दा अगाडिदेखिको जागिर हो त अनि।
है?
ए
अब तिमीहरू यही जागिरले हुर्क्यौ पढ्यौ सबै होइन, यही जागिरले अब यो घर पनि ठडाइयो होइन।
हो नि, एकदम। म त बिबीको हो, म यो तपाईँले
त्यो बेलादेखि गर्नुभएको रहेछ त।
यो जागिर बिपी हस्पिटललाई किन चाहिँ म अलिकति रेस्पेक्ट गर्छु भने नि, यही जागिरले गर्दाखेरि चाहिँ अब हेर्नु न, यी तपाईँको छोराहरू हेर्नु त अहिले यो ठाउँमा पुग्यो, त्यो कुराले चाहिँ मलाई चाहिँ एकदमै गर्व पनि
अनि
अब राम्रै स्कुल पढ्नु
लाग्छ।
त्यही जागिरले पनि हो, बाउ पनि अलिअलि सङ्गीतमा चाहिँ अब टच भएको हुनाले पनि
पायो।
हल्का हो नि, हो नि, हो नि।
तिमीहरू चाहिँ नि अब त्यहाँ पुग्यौ नि। बाउले अब सङ्गीतमै टच नभएको
बाउ मात्र कहाँ हो, आमा पनि हो त नि। अनि ए तपाईँ कस्तो बाउभन्दा राम्रो गाउनुहुन्छ हो नि।
म त होइन, जान्दिनँ नि त।
बाउले चाहिँ अब टाङ टाङ टुङटुङ जे पनि पायो त्यो बजाइराख्नुहुन्छ। ठिक छ ल, तपाईँलाई एकदम बधाई छ भन्नु पर्यो होइन। अनि तपाईँलाई त धन्यवाद पनि दिनुपर्छ होला हौ बिपीले।
के भन्नु त अब त्यही हो।
त्यही कारणले आज वार्डमा चाहिँ नि ह्याप्स दिएको क्या तिमीहरूले।
ए हो, फेयरवेल तपाईँलाई?
फेयरवेल होइन, अब भेट हुँदैन होला अनि सम्झाउने बिर्साउने छुटेको छ नि।
ए
त्यही कारणले इन्चार्जले पनि एउटा गतिलो भेष दिएको छ गिफ्ट।
ए कहिले अब कति दिन छ तपाईँको सर काम चाहिँ, कति दिन जानुहुन्छ?
मेरो अब
सकुन्जेल आफ्नो उमेर हुन्जेल त गरिराखेको राम्रो।
3 दिन मेरो छुट्टी छ, 3 दिनपछि जानु पर्दैन।
ए हो, हो ल, सही हो, सही हो, सही हो। ल ल, मेरो ड्याड पनि फाइनली रिटायर हुनुभयो।
जिम्मेवारी चाहिँ बढ्यो, तलब चाहिँ घट्यो क्या।
अँ बुढेसकालमा।
पहिले ठुलो चित्त दुखाइ भनेको चाहिँ त्यो तलब घटेर चाहिँ नगरेको म।
सही हो। अनि त्यो
म गर्नु पर्यो बाउको सट्टामा।
ल एनिवे ड्याड पनि फाइनली रिटायर हुनुभयो 30 वर्षको सर्भिस पछाडि।
अब म पर्सि चाहिँ सामानहरू बुझाउन जान्छु, आफूले प्रयोग गरेको सामानहरू सबै बुझाउनु पर्छ नि।
सामानहरू सानमा होला नि त होइन?
म्याम नल्याइदिनु।
होइन, भयो भोलि।
पर्सि होइन नि पर्सि।
सही हो, सही हो, सही हो। Alright, ladies and gentlemen, ए मार्नै पऱ्यो यार। ल लेडिज एन्ड जेन्टलमेन है, यो अब म चाहिँ बिहेमा जान आँटेको। अब बिहे चाहिँ कुन हो भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। हाम्रो सन्दीप दाईको घरमा जुन बिहे हुँदैछ त्यही बिहेमा। अनि कति कोट लाउनु, सो गर्दा पनि कोट, जे गर्दा पनि कोट, आउटफिट ठिक होला मेबी। ल लाग्दिएको ल, बाई बाई। ल बाई बाई मम, गएको।
छिटो आएर सुत है।
ओके दाजु गएँ ल, श्री दाजु, यसो दाजुलाई पनि।
ल मजाले जान, त्यहाँ समयमै आउला घर, फेरि लट्ठी लिएर खोज्नु आउनु नपरोस्।
हस् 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 हुन्छ, ल म आइहाल्छु, आइहाल्छु ल, गएँ ल। दाइलाई पनि सोध्नु पऱ्यो नि त होइन मम्मी?
सोध्नु पर्दैन त।
पऱ्यो नि, त्यही त। ल हुन्छ हुन्छ, आइहाल्छु दाजु म।
लट्ठी लिएर आउनु नपरोस्।
के हो?
अहिले पनि हेर्छु बेला बेलीसँग खास फोटो खिच्न यस्तो केटो पऱ्यो कि बेहुला त पजामामा पनि हिँड्दो रहेछ।
ए हो
दिदी दिदी हाम्रो उमेश दाइको बहिनी साँच्ची बहिनी भेट भएको छैन होला होइन?
दिदी, ए दिदी नमस्ते। ए हस्, आज आउनुहुन्छ दिदी? ल हुन्छ हुन्छ ल, हामी खोइ केटाहरू कोही आएको छैन?
ल हामी खाना खाँदैछ केटाहरू उता
उता छ। ए ल
उता होला हौ।
आम्मा, सही हो, सही हो। कति बेला आएको केटाहरू?
भर्खर भर्खर।
भर्खर भर्खर।
तर खाना।
ठिक छ, ठिक छ। म त
यता बेहुला त यता हो।
बेहुला लुक्स चाहिँ यता क्या, बेहुला त।
अब चाहिँ यता टिका टालो।
बेहुला त सिभिलमा हिँड्दैछ त, के हो?
त्यही त, फिलिङ्सै उडाइदियो क्या केटाहरू।
हामी आउँदैन, सिभिलमा हिँड्दै।
हामी ढिलो भयो क्या।
भित्र छ।
ल, हामी सबै केटाहरू यहीँ छ।
भित्र छ, जोनी पनि।
ल ल, लेडिज एन्ड जेन्टलमेन, हाम्रो केटाहरू ह्यान्सी फिलिङ्समा। बेहुला चाहिँ यहाँ हो, बेहुला चाहिँ गेटअप अघि शक्तिमान जस्तो चेन्ज भइसकेको छ होइन।
बेहुला यहाँ छ त, सेकेन्ड बेहुला।
बेहुलाको भाइ चाहिँ यहाँ छ होइन। ठिक छ। यता ओ यहाँ साथी होइन, यस्तो साथी यहाँ हेर न। नवीन दाई। यता फेरि मेरो भाइ आङ्गु, टार्जन the wonder कारको हिरो। यता हाम्रो सर है, के अरे, के कट अरे, वुल्फ कटमा बसिरहेको छ होइन।
नाम भनिदिउँ।
नाम अब जोस हाम्रो बारिस्टा टिचर हो, बारिस्टा टिचर होइन। अनि यहाँ तपाईँहरूको होइन बुझिहाल्नुभयो है। अहिले चाहिँ त्यस्तै छ। म चाहिँ अब घरमै खाना खाएर आएको हुनाले यहाँ मैले केही पनि खाएको छुइनँ। त्यही हो, हामी लास्ट लास्ट भयमै यहाँको चाहिँ लगभग। केटा हो सर, यसको रिजल्ट अब म घर पुग्छु होइन। मलाई घर पुऱ्याउनु गएको हो क्या केटाहरू, बुझेनौ? होइन, बाइकमा छु र पनि यसो हल्का गफ गर्दै पछि यसो हुन्छ नि। ओ ओ उदय सोताङ सर, कमेन्ट देखिरहेको थिएँ मैले, तर मलाई सेम लाग्यो क्या। कस्तो च्यातो।
तपाईँको पोस्ट अपलोड हुने बित्तिकै राति चेक हानेको कि।
हो जस्तो लाग्यो।
खगेलले क्या कमेन्ट कहाँ पढेछ क्या, को उदय सोताङ भनेर मैले थाहा थिएन नि त। एक सर्च हानेको आम्बो, फेरि खगेल सर कसरी नभन्ने भनेको, अब के कम छ। ए गिद्दी आज जिम्मा नि गिद्दी हानेको मलाई।
ओभर देखिरहेको छ है दुईजना त। भ्लगमै हो। ल लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ गेटिङ ब्याक टु होम। केटाहरूलाई चाहिँ मैले चाहिँ गिदी गरेर यहीँसम्म ल्याएको छु खासमा चाहिँ। ल केटा हो, गुड नाइट। अब यताबाट जाउँ है। ल है, भोलि भेटौँ। ल ल ल ल सर सर। रोड नभएको बाटो आयो। ए लेडिज एन्ड जेन्टलमेन, निन्द्राले झप चप भयो यार। यहाँ मेरो कहाँ के बज्दैछ अम्बो?
शान्ति भयो।
मलाई यस्तो भेज खानु मन लागिरहेको थियो कि। सही हो, सही हो, म आएर खान्छु है। ल खाना खानु ल। ल।
खाने त।
ओ छा, कुखुराहरूले लिमिट क्रस गरिसक्यो मम्मी, अब सुप बन्ला जस्तो छ छिटै। लेडिज एन्ड जेन्टलमेन, सबैजनालाई नमस्ते, गुड मर्निङ। फेरि पनि अर्को मर्निङमा अब चाहिँ म चाहिँ यार हिजो बिहेले गर्दाखेरि ढिलो पनि भयो अनि अलिकति पेट पनि बिग्रियो क्या, त्यही भएर प्र्याक्टिस जानु ढिलो भइसक्यो। केटाहरू गइसक्यो, अब म जानु लागेको। ल है। ल लेडिज एन्ड जेन्टलमेन, भर्खरै प्र्याक्टिस सकेर आएँ होइन। म चाहिँ यहाँ स्कुलमा के हुँदैछ हेर्नु आएर आएछु। यहाँ चाहिँ के हुँदैछ स्टुडेन्टहरूको? May I come in, sir? ए के हुँदैछ? ओ छोटु, को मलाई अमेरिकानो खुवा त आज, लाइट सिङ्गल सट।
म डबल खाने कि सिङ्गल?
सिङ्गल।
अमेरिकानो म तपाईँलाई लङ ब्ल्याक सिङ्गल बनाइदिन्छु।
तर लाइट हुनु पऱ्यो है। बहिनीको चाहिँ के बनाउँदैछ बहिनीले चाहिँ?
सर, भर्खर मैले लङ ब्ल्याक डबल सटमा बनाएको, थोरै चाख्नु त।
थोरै चाख्नु। खोइ मिस्टर बल्स कोम्स दाइ खोइ। अब यहाँ म त को नयाँ मान्छे एडमिसन गर्नु आएको होला, दाइ पो हो। यो मेरो बसको कुरा होइन, ओभर हार्ड भयो मेरो लागि।
डबल सर्ट।
Single short please. दाइ क्लास सक्यो होइन?
क्लास सक्यो नि, आज क्लासै ओभर लेट भयो नि, झन्डै क्लास सबै सकिसक्यो क्लासै।
हाम्रो खोइ के हो, कति बेला जाने? मिट किन्नु जानु पऱ्यो होला नि त होइन?
अब जाने होला। मिट जाउँ न, लेट हुन्छ यार, गइहाल्नुपर्छ।
जाउँ जाउँ, म बिहानदेखि हङ्ग्री छु आज त।
हो र, म खानु
हिजो बिहेले गर्दाखेरि आम हल्का
सब बिगेनको बिहे जानु लागि अहिले तिमी हिजोकै लुगामा बसिरहेको थियौ।
बिहे बिगेनको बिहे हो फेरि आज कि भोलि हो?
अरे आज भने आज होइन, खोइ आजै भने जस्तो लागेर।
ओइ सर्वो, बिगेनको आज हो बिहे? मागाट
गेटअप चाहिँ छैन यार, किन्नुपर्ने
अन्त एउटा चाहिँ छैन है, सेम लगाइदिन्छु हिजोको।
एउटा टी सर्ट भयो भने किन्नु पऱ्यो, वाइट टी सर्ट भयो भने किन्नु पऱ्यो, वाइट टी सर्ट कि ब्ल्याक टी सर्ट भयो भने एउटा।
सर अनि बिहेकै गेटअपमा सुत्नु भएन क्या हो रात बिहानभरि पनि? हो र? आज बिगेनको बिहे पनि यही गेटअपमा है? अँ सही हो। खोइ मलाई हो, खोइ ओ ल्याइदिएन त हौ। ए एकछिन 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 है।
खै अहिले चाहिँ बदल्नु भएको छ होइन, बदल्नु भएको छ अहिले।
अँ
ल मेरो साथीलाई होइन हल्का के भन्नुपर्छ अरे?
ओ टेबलमा राख्ने होइन भन्ने।
टेबलमा राख्ने होइन?
पर्फ्युम हो
अँ
चेक अरे हौ
चेक क्या। ल
अनि के भन्नुपर्छ?
भन्नु पर्दैन के हो?
यो चाहिँ तपाईँ साथी के पो खानु, मैले चाहिँ तपाईँको लागि लङ ब्ल्याक सिङ्गल सर्टमै
के यसरी पनि भन्छ सिङ्गल देखाउँदै अलिकति अलिकति होइन डिसेन्ट भएर।
Long black single shirt भनेर भन्नु।
अँ
this is फेरि हो रिटेक रिटेक ल रिटेक कट।
रिटेक ल, रिटेक। अँ रिटेक ल।
अहिले फेरि भरे चाहिँ रो हाल्नु परेन नि।
होइन अलिक डिसेन्ट भएर भन्नु पऱ्यो क्या, लाइक ल त्यहीँबाट त्यहीँबाट एक्सन ल ल।
ल यस यो लङ ब्ल्याक सिङ्गल सर्ट है।
ए होइन हौ सर, होइन यस्तो अरे, यो चाहिँ लङ ब्ल्याक है अरे सर भन्नु परेन कस्टमरलाई।
ए पनि भन्यो क्या सर, यो चाहिँ लङ ब्ल्याक यो भन्नु भन्नु रिटेक रिटेक।
ल ल ल मागा उयो नै स्ट्रेन्जर नै बनाइदियो।
अँ होइन तिमी ल ल ल
Excuse me sir, this your long black single shirt. Thank you.
बल्ल भयो नि त है।
बल्ल भयो।
Stranger नै बनाउनु पर्ने रहेछ।
ल अस्ति दाइकोबाट कफी खाएँ, आज हाम्रो छोटु सर्वकोबाट anything you want sir, long black अरे।
Thank you thank you.
यो चाहिँ यस्तो हुँदो रहेछ साथी,
Long black भन्दो रहेछ क्या।
एउटै हो, उयो मात्रै फरक।
यो त मलाई पो मन पऱ्यो त यो पो यार।
तर एक होइन, अस्ति मैले बनाएको भएको पनि सेम हो ल, त्यही हो, फरक भन्दा नि यहाँ चाहिँ म्याक्सिममले
होइन यो अलिकति फरक छ दाइ।
एक हप्ता एब्सेन्ट भयो भने अनि
ए फेरि फुर्किहाल्छ क्या फेरि छोटु।
के फरक छ?
हिजो चाहिँ मिस्टर मानबहादुरकोमा हो राइस,
उता नि कस्तो आज त मेरोमा जाँदा
आज चाहिँ कता हो?
आज दाइकोमा
जति भयो
चार्जर त्यहीँ छ, सोफा दाइ सोफामा छोडिदियो त्यो।
ल ल बिहानै भुवालाई त खाना खानु उठ अरे।
यही हात मिलाएको।
हो नि।
ल लेडिज एन्ड जेन्टलम्यान, ल हिजो भर्खर यहीँ बिहे हुँदै थियो, आज यहाँ सामानहरू टाकटुक उठाउँदैछन्। अनि अहिले चाहिँ हामी दाजुभाइ त्यही एज अलवेज यी खानेकुराहरू आज अलिक डिफ्रेन्ट चिकन ब्रेस्टहरू लिएर आइरहेको छौँ यहाँ।
आज तर डिफ्रेन्ट छ।
अब त्यही हो, कहाँ गएको चिप्स?
ठुलो पर बाइक।
अप्पर हङ्ग्री भइसक्यो कि दाइ। अँ ल लेडिज एन्ड जेन्टलम्यान, साँच्चै एउटा कुरा बाई the way तपाईँहरूले एउटा त्यो कुरा चाहिँ धेरै नै भन्छ त मलाई होइन। त्यो कुरा चाहिँ के भन्दाखेरि टिभीमा भ्लग हेर्दाखेरि तपाईँको हल्लाइरहेको हुन्छ, रिङ्गारा लाग्छ, नहल्लाइ किन बनाउनु भन्नुहुँदैछ। म सक्दो प्रयास गर्छु है। हो मलाई पनि कहिलेकाहीँ ज्यादा हल्लिन्छ कि, अनि एडिट गर्दै गर्दा आँखा हेरिराख्दाखेरि क्या गेडै निक्लिरहेको जस्तो हुन्छ क्या आँखाको, रिङ्गारा लागेर क्या हल्लेर। मैले तपाईँहरूको कुरालाई चाहिँ एकदमै मैले याद गरेको छु, म सुधार्छु है। Thank you so much. जतिले पनि त्यो कमेन्ट गर्नुभयो त्यो कमेन्टलाई चाहिँ म एकदमै राम्रो पोजिटिभ सजेसनको रूपमा लिँदै इम्प्रुभ गर्नेछु। त्यति भन्दै अब दाइले त्यही एज अलवेज हाम्रो है चिकन ब्रेस्ट अब यहाँ हुन आँटेको छ। अनि त्यही हो ल।
अनि आज फेरि भरे अब फेरि सेम टाइप्सको रुटिन। अनि फेरि एकजना हाम्रो भाइको बिहे छ, बिगेनको, एटेन्ड गर्नुपर्ने हिजोकै गेटअपमा। कि के हो दाइ?
त्यो त गेटअप चाहिँ छैन।
हिजोकै गेटअप त हो नि, होइन?
भेस्ट लगाएर जाने आज चाहिँ। हिजै सक्यो मेरो गेटअप।
हिजै सक्यो होइन?
प्यान्ट लाउनु, जुत्ता लाउनु, टी सर्ट लाउनु पऱ्यो।
हेलो लेडिज एन्ड जेन्टलमेन, आज चाहिँ 3 बजिसक्दा पनि केही पनि खाएको छुइनँ। त्यही भएर आजको हाम्रो हेभी छ डाइट चाहिँ आजको। चना सना होइन, अनि थुक्पा सुक्पा, चिकन ब्रेस्ट, अन्डा त्यस्तो छ। जोस है, आज त्यस्तो होला।
खाइपिन। अब यो थुक्पा खाइहाल्यो भने चाहिँ 2 महिनापछि त, 2 महिना 1 महिनापछि।
ल लेडिज एन्ड जेन्टलमेन, मजाले गेम खेल्यो, पसिना आयो। अब यहाँबाट निस्केर अब जिम, ए फेरि बिहेमा पनि जानुपर्ने त साँच्ची।
भन्नु।
हजुर।
खाना अब कहाँ हिँड्नु आँटेको?
खाएको। अब बिहे फेरि आज अर्कैको फेरि। लेडिज एन्ड जेन्टलमेन, फेरि आज पनि म हाम्रो एकजना भाइको बिहेमा जाँदैछु है। त्यही हो, 2 दिन रेगुलर। तर मैले खाना खाएँ नि मम्मी अघि है।
मेरो बुहारी कहिले आउँछ? म त सिक भइसकेँ।
चाँडै आउँछ उसको इक्जाम सकेपछि।
काका कता जानुभएको?
बिहेमा गएको क्या कति फेरि?
हिजो पनि बिहे, आज पनि बिहे।
आज अर्कैको, हिजो अर्कैको।
राम्ररी जानु।
ल okay okay, bye bye.
Bye bye.
ल लेडिज एन्ड जेन्टलमेन है, के गर्नु, यस्तै छ। ओ केटा हो, ल फेरि।
फेरि बिहे हो?
अँ, फेरि बिहे नि। फेरि सेम हिजोको टाइपले। हेलमेट सेलमेट छैन केटाहरूको। ल यहाँ हो ल बिहे चाहिँ। हामी के गर्नु, हिजोको केटा कोही छैनौँ नि होइन?
चेन्ज छ त।
ए, चेन्ज छ।
अब भोलि पनि बिहे भयो भने चाहिँ रिपिट हुन्छ गेटअप।
होइन, अब एक लेयर बाँकी छ नि त माथिको।
अँ, एक लेयर, अँ। भयो, हामी छिरौँ। ल ल ल, लेडिज एन्ड जेन्टलमेन, आइपुग्यौँ है फेरि, यस्तो छ है। लु लु, बस बस केटा हो। यो कट? यो?
यसलाई थोरै हालिदिनु न, बिहे हो नि त।
ए, बिहे हो नि त। यो कट, कट, कट।
कट हो?
के हो, कट हो?
होइन, यहाँ छ त।
ए हो, बिहे हो नि त होइन?
हालिदिने हो बिहेको।
के हो यार, अब
साग हो नि, यो त हान्नै पर्छ।
हजुर।
हान्नै पर्छ। ए, थोरै लगाएको टाइप छ हो।
होइन, साग अब मासु खानु पऱ्यो।
सर, नलजा है। यस्तो कोट लगाएपछि त खानु पर्ने नि होइन?
यति मात्रै हो।
ल है।
कैदी टाइप्सको क्या, कस्तो ढिलो सरेको केटाहरू।
अब होइन, त्यो एकछिन नखोलिहाल्नु है, त्यो एकछिन।
टी सर्ट हो यो त।
ल लेडिज एन्ड जेन्टलमेन है, we are back to हाम्रो हब है, we are back to our junction. हामी बिहे राम्ररी रमाइलो समाइलो गरेर पनि आइसक्यौँ है। अनि अब त्यही हो, अब यहाँ अब अन्तिम आजको हाम्रो अन्तिम स्टप भनेको जहिले पनि यहीँ हुन्छ। यहाँ पछाडि केटाहरूसँग यसो गफसफ गरिसकेपछि मात्रै हामी जहिले पनि केटाहरूसँग यहाँ भेला भएर बसेर मात्रै घर जान्छौँ। तर घर गएर होइन, भ्लग चाहिँ आज चाहिँ म यहीँ एन्डिङ गर्न आँटेको छु होइन। सो लेडिज एन्ड जेन्टलमेन, सबैजनालाई धेरै धेरै धन्यवाद अहिलेसम्म यो भिडियो स्किप गरेर वा नगरिकन हेरिदिनु भएकोमा। अनि always keep supporting Manuman, keep loving Manuman, keep supporting, keep loving John and the Locals, keep supporting, keep loving हाम्रो ओजी गाइज है। अनि किप सपोर्टिङ, किप लभिङ बुढाबुढीको जोडी। त्यति भन्दै अब होइन, त्यति भन्दै अब यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हामी अर्को भ्लगमा भेट्ने नै छौँ। तपाईँहरू आफ्नो ख्याल राख्नु होला त्यतिन्जेलसम्म है। तपाईँहरूको सबै राम्रो होस्।
Take care, bye, good night. जय नेपाल, जय देश।